किमोथेरापी उपचार पद्धति अगाडि बढाइसके पछाडि सामान्यतया शरीरमा कस्तो खालको चाहिँ साइड इफेक्टका लक्षणहरू देखिने गर्छन् र ती साइड इफेक्टलाई कसरी न्यूनीकरण गरिन्छ ताकि बिरामीलाई गाह्रो अप्ठ्यारो नपर्ने गरेर?
वास्तवमै भन्दाखेरि चाहिँ अब क्यान्सर भनेको अब मानिसहरूको जनमानसमा पनि अलिक डरलाग्दो रोग भनेर बुझिन्छ। अब क्यान्सर भइसकेपछि धेरै बिरामीहरू, बिरामीका आफन्तहरू चाहिँ केमोथेरापी चलाउनको लागि चाहिँ डराउनुहुन्छ र यसको मेन कारण भनेको त्यसको साइड इफेक्टै हो। जुनसुकै केमोथेरापीको पनि अथवा जुनसुकै औषधिको पनि साधारण साइड इफेक्ट त हुन्छ र केमोथेरापीमा चाहिँ अलिकति बढी साइड इफेक्टहरू हुन्छ। स्पेसली अब केमोथेरापीमा देखिने साइड इफेक्ट भनेको बान्ता हुने साइड इफेक्टलाई चाहिँ हामीले चाहिँ पहिले नै अब केमोथेरापीबाट हुने बान्ता रोक्नको लागि चाहिँ त्यसको लागि औषधिहरू चलाइन्छ। पहिले नै केमोथेरापी चलाउनुभन्दा पहिले नै औषधि चलाएको हुन्छौँ, जस्तै ओन्डेनसेट्रन, ग्रानिसेट्रन भन्ने औषधिहरू चलाइन्छ, डेक्सोना भन्ने औषधि चाहिन्छ, एप्रिपिटेन्ट, फर्स्ट एप्रिपिटेन्ट औषधिहरू यिनीहरू चलाएर चाहिँ हामीले चाहिँ बान्ता रोक्नको लागि चाहिँ हामीले चाहिँ प्रोफाइल्याक्टिक तरिकाले चाहिँ अब पहिले नै औषधिहरू दिएर चाहिँ यसको चाहिँ समाधानतिर लागिन्छ। त्यसै गरी अब इनकेस बिरामीलाई धेरै बान्ता भयो भनेदेखि बिरामी चाहिँ हस्पिटलमै आउनुपर्छ र आइभी सलाइनहरूबाट चाहिँ औषधि उपचारहरू गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को भनेको चाहिँ केमोथेरापीको साइड इफेक्ट भनेको चाहिँ यो रगतको मासीको चाहिँ सप्रेसन गर्छ। केमोथेरापीले रगतको मासी सप्रेसन गर्छ, जसको कारणले गर्दा सेतो रगत रातो रगतहरू कमी हुने गर्दछ। यो भनेको केमोथेरापीको युजुअल साइड इफेक्ट नै हो र यसमा चाहिँ सेतो रगत रातो रगत कम हुँदाखेरि यदि हेमोग्लोबिन कम छ भने रगतहरू चढाउने र रगत मासीलाई चाहिँ अलि एक्साइट गर्ने चिज जस्तै कि इरिथ्रोपोइटिनहरू दिन सकिन्छ। सेतो रगत अथवा डब्लुबिसी कम भयो भने फिलग्रास्टिन अथवा पेग फिलग्रास्टिन भन्ने औषधिहरू दिन सकिन्छ। इनकेस सेतो रगत कम हुँदाहुँदै बिरामीलाई ज्वरो आयो भने हामीले चाहिँ इन्फेक्सन सोच्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ ब्लड कल्चरहरू गर्ने, आइभी एन्टिबायोटिकहरू बिरामीलाई भर्ना गरेर दिनुपर्ने हुनसक्छ। अर्को भनेको प्लेटलेट। प्लेटलेट भनेको चाहिँ शरीरमा चाहिँ रगतहरू जम्मा गर्ने चाहिँ एउटा कोशिकाहरू हो र यसको लागि चाहिँ यदि प्लेटलेट चाहिँ धेरै नै कम भयो भने हामीले चाहिँ प्लेटलेटै ट्रान्सफ्युज गर्नुपर्ने हुनसक्छ र हामीले चाहिँ जुन शरीरको दुखाइ हुने औषधि जस्तै कि एनएसएडहरू भयो त्यो चाहिँ हामीले चाहिँ कमी मात्रामा युज गर्नुपर्ने हुन्छ। अर्को साइड इफेक्ट भनेको चाहिँ बिरामीले सोध्न डराउने तर बिरामीको मनमा भइरहेको कुरा भनेको कपाल झर्ने समस्या। कपाल झर्ने समस्या भनेको चाहिँ यो चाहिँ दीर्घकालीन सधैँभरि हुने होइन कि यो चाहिँ रिभर्सिबल हुन्छ अथवा पछि फेरि केमो लगाइसकेपछि पछि फेरि फर्केर आउने हुन्छ। त्यसैले गर्दाखेरि कपाल झर्ने समस्याले चाहिँ ठुलो रूपमा लिनु हुँदैन। कपाल झर्ने समस्याले बिरामीलाई आफूलाई चाहिँ अलिकति नराम्रो लागिरहेको छ भने अब विक्सहरू युज गर्ने अथवा टोपीहरू युज गर्ने। स्पेसली ठुल्ठुलो सेन्टरमा चाहिँ स्काल्प कुलिङ भन्ने पद्धति युज गरिन्छ, त्यो चाहिँ अब बिस्तारै हाम्रो सेन्टरमा नि आउँदै गर्ला। अब अरू साइड इफेक्ट भनेको चाहिँ यसको चाहिँ शरीर थकान हुने हुन्छ। शरीर थकान हुने चाहिँ कारण चाहिँ कहिलेकाहीँ रातो रगतको कमीले पनि हुन्छ। त्यस्तो भयो भने रातो रगत चढाउनु पर्छ। अर्को भनेको रेगुलर एक्सर्साइज गर्दै गयो भने शरीरको थकान पनि बिस्तारै हट्दै जान्छ।
यिनै हुन् प्राय साइड इफेक्टहरू।
लगभग हजुर,
ओके डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्दीप सर।